स्याललाई खाने भन्ने थियो। धेरै समय गोहीले स्याललाई खानका लागि कोसिस गर्यो। स्याल बाटो भएकै कारणले गोहीबाट तर्कँदै थियो। अन्तिम क्षणमा गोहीले एउटा योजना बनायो। यदि स्याललाई म मरे जस्तो गरी पल्टिएँ भने साथी के भयो भनेर सोध्न आउनेछ, त्यही बेलामा समाउँछु र खान्छु भनेर नदी किनारमा लमतन्न परेर पल्टिरह्यो। सधैँ जस्तै स्यालले साथीलाई भेट्ने, दुई चार शब्द गुनासा, दुई चार शब्द हाँसो मजाक, दुई चार शब्द अनुभूति व्यक्त गर्ने सन्दर्भमा जुन आफ्नो अभिनय सदा जस्तै प्रकट गर्न थाल्यो, नजिक जाने सन्दर्भमा हिजोभन्दा आज केही अनौठो प्रस्तुति देखेको हुनाले स्यालले परै बसेर गोहीको अध्ययन गर्यो। अलि अछट्ट ढुङ्गामा बसेर गोहीले सुन्ने गरी स्यालले भनेको छ, हाम्रा हजुरबाले भन्नुभएको थियो, यदि गोहीसँग मित्रता कायम गर्नुभएको छ भने ख्याल गर्नु, मरे जस्तो गरेको गोहीले झुक्याउन पनि सक्छ, साँच्चै मरेको रहेछ भने त्यसले पुच्छर हल्लाउनेछ, होइन भने त्यसले अर्कै अभिनय गर्नेछ भनेर भन्नुभएको थियो। हजुरबाले भनेको कुरा आज पुष्टि हुने भयो भनेर अलग्गै बसेर स्यालले भन्दै गरेको थियो। गोहीले सुन्यो, आफूलाई मरेको अभिनय गर्नु थियो, त्यसैले स्यालको भनाइलाई साथ दिनका लागि उसले पुच्छर हल्लाइदियो। त्यसपछि स्यालले थाहा पायो गोही साँच्चीकै दुष्ट रहेछ, मित्रता कायम गर्न खोज्ने खालको पात्र होइन रहेछ, आजका मितिदेखि यससँगको मित्रता टुट्यो भनेर स्याल आफ्नो बाटो लाग्यो। गोहीले आफ्नो आँसु बगाउँदै फेरि नदीतर्फ कुद्यो। हाम्रो शिक्षालयमा एक खालका सन्दर्भहरू जोडिएका छन्, तिक्तताहरू प्रस्तुत भएका छन्। हामी यो तिक्तता हाम्रो मित्रतामा कसरी रूपान्तरण गर्न सक्छौँ? इमान्दारी मित्रता कायम गर्न हामीले सक्छौँ सक्दैनौँ? हाम्रो क्याम्पसका विकासका बाधकहरू को हुन्? हाम्रो क्याम्पसमा विकास गर्न नचाहने तत्त्व को हुन्? क्याम्पसलाई समृद्ध बनाउन नचाहने तत्त्व को हुन्? हामीले चिरफार गर्न जरुरी छ। ती तत्त्वहरूलाई फरफार गरेर बाहिर ल्याएर हामी क्याम्पसको गरिमा उच्च बनाउन चाहन्छौँ भने सार्वजनिक बहसका कार्यक्रमहरू विकासको मुद्दामा अडिएर गर्न जरुरी छ। हामी।